ठुला ठुला विद्वानहरू जो भगवान शिवजीका भक्ति गर्दछन्, जसले भगवान शिवजीको चाहिँ उपासना गर्दछन्, त्यस्ता भक्तले भन्छन्, जसले भगवान शिवजीको यो पुराण सुनेको छ, जसले भगवान शिवजीको नाम सङ्कीर्तन गर्छ, भजन गर्छ, त्यो व्यक्तिको चरणको धुलो पनि के हुन्छ त भन्दाखेरि तीर्थ हुन्छ। तीर्थ खोज्न कहीँ जानु पर्दैन, सन्तको चरणको धुलो नै सबैभन्दा ठुलो तीर्थ हो। त्यसैले त हामीहरूले कहिलेकाहीँ सन्तहरू भेट्यौँ भने सन्तले कुचेको, सन्तले टेकेको पृथ्वीको माटो हामीले निधारमा टीका रूपमा लाउँछौँ, किनकि त्यो चरणको धुलो केवल माटो होइन, केवल धुलो होइन, त्यो त तीर्थ हो। त्यो यस्तो तीर्थ हो जुन पृथ्वीमा यो ब्रह्माण्डमा जति तीर्थहरू भनेर भनिएका छन्, शास्त्रमा जति तीर्थहरू छन्, ती सम्पूर्ण तीर्थको फल सन्तको चरणको धुलो हामीहरूले चाहिँ दर्शन गर्नाले, निधारमा लगाउनाले त्यो फल प्राप्त हुन्छ। त्यसैले सन्तको चरणको धुलो सर्वश्रेष्ठ छ भक्तजनहरू। त भगवानको भजन कीर्तन गर्नेहरू अत्यन्तै के हुन्छन्? सर्वश्रेष्ठ हुन्छन्।